हामी चर्चबाट घरमा जाने क्रममा ठुलो पानी परेर अनि जोरपाटीमा एकदमै ठुलो पानी परेको, टोलबाट जाउँ भनेको त्यहाँ पनि खोला बगिरहेको, त्यहाँबाट अरब पनि पुरै डुबान भइरहेको। बौद्धमा पानी जमेको छैन भन्छ भनेको, बौद्धमा पनि पानी जमेर बौद्ध स्तूपभित्र त एकदमै झन्डै कम्मरसम्म आउने पानीको भेल, सबैजना ओझाएर बसिरहेको अवस्था। र फुलबारीबाट आएको, फुलबारीमा त झन् पानी बढिरहेको। बाबु कता हो? बाबु अगाडि गइरहेको थियो मलाई छोडेर, त्यहाँ घर पुगिसक्यो कि।
यत्रो पानी त्यहाँबाट गएर साध्यै छैन यसलाई, त्यहाँबाट गएर साध्यै छैन यत्रो पानी। अलिअलि जान्छ अहिले खोलिहाल्नु हुँदैन।
आज काठमाडौँमा पानी पर्दाखेरिको बौद्धतिरको अवस्था यस्तो भइरहेको छ।
यसरी हिँड्नु हुँदैन के, सँगसँगै हिँड्ने हो नि त।
मेरो बाबु कहाँ हो? घर पुगिसक्यो कि कता हो कता खै? भोक लाग्यो भन्दै थियो बाबुले, मोमो खुवाउनु भनेको, घरमा जाने घरमा खाने भनेर भन्यो।
भाइ सँगसँगै हिँड, कुद्न कुद्नु सक्दैन होला। लुगा बिग्यो,
पानीले भिजेछ, पानी भिजेछ। केही समय अगाडि यहाँ खोला बगेको थियो, अहिले चाहिँ पानी कम भएर पानी घट्दै गएको अवस्था यो। बौद्धबाट 10 मिनटमा घर पुग्नुपर्ने, झन्डै आधी घन्टा हुन लाग्यो।